कैलालीको लम्की बहुमुखी क्याम्पस लगायतका सुदूरपश्चिमका विभिन्न 13वटा क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालयको आंगिक क्याम्पसमा समायोजन गर्न प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाइएको छ। दार्चुलाको मालिका अर्जुन गाउँपालिका वडा नम्बर 8मा रहेको शङ्करपुर क्याम्पस, पस्ती, बैतडीको पुर्चौडी बहुमुखी क्याम्पस हाट र गोकुलेश्वर कृषि तथा पशु विज्ञान कलेज गोकुलेश्वर सहित विभिन्न क्याम्पसहरूलाई सुदूरपश्चिम विश्वविद्यालयको आंगिक क्याम्पसमा समायोजन गर्न प्रधानमन्त्रीलाई आज ध्यानाकर्षण पत्र बुझाइएको हो। प्रदेशका 13 सामुदायिक क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत आंगिक क्याम्पसको रूपमा समायोजन गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरिएको हो। नेकपा एमालेका केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले प्रधानमन्त्री निवास बालकोट पुगेर औपचारिक रूपमा मागपत्र बुझाएको हो। पत्रमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध प्राप्त 13वटा क्याम्पसलाई 2082-83मा आंगिक क्याम्पसको रूपमा समायोजन गरिदिन आग्रह गरिएको छ। ध्यानाकर्षण पत्रमा शिक्षा विकासलाई प्रदेशको दीर्घकालीन आर्थिक आत्मनिर्भरता र समाज परिवर्तनको आधार मानिएको छ। सत्यसित नलड्ने र शक्तिसित नझुक्ने समाज निर्माणमा शिक्षाको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने उल्लेख गर्दै शिक्षा क्षेत्रमा लगानी वृद्धि गर्न सरकारको ध्यानाकर्षण गराइएको उल्लेख गरिएको छ। प्रतिनिधि मण्डलले दार्चुलाको शङ्करपुर क्याम्पस, पस्तीसहित भानु बहुमुखी क्याम्पस, दोधारा चाँदनी क्याम्पस कञ्चनपुर, अछाम बहुमुखी क्याम्पस मङ्गलसेन, अछाम लम्की बहुमुखी क्याम्पस लम्की कैलाली, केदार ज्योतिपुञ्ज बहुमुखी क्याम्पस डोटी, घोडाघोडी बहुमुखी क्याम्पस कैलाली, कृष्ण बैजनाथ बहुमुखी क्याम्पस जलारी कञ्चनपुर, पुचौडी बहुमुखी क्याम्पस हाट बैतडी, बझाङ्गीदीप बहुमुखी क्याम्पस बझाङ, सुनकुडा बहुमुखी क्याम्पस बझाङ, भीमदत्त बहुमुखी क्याम्पस डडेलधुरा, महाकाली बहुमुखी क्याम्पस बेलौरी कञ्चनपुर र गोकुलेश्वर कृषि तथा पशु विज्ञान कलेज गोकुलेश्वर बैतडीलाई सुदूरपश्चिम विश्वविद्यालयको आंगिक क्याम्पसमा समायोजन गरिदिन माग गरिएको छ। सुदूरपश्चिम प्रदेश भौगोलिक रूपमा विकट र विकासमा पछाडि परेको क्षेत्र भएकाले शिक्षामा गरिएको लगानीले बसाइसराई नियन्त्रण, स्थानीय रोजगारीको सिर्जना र उत्पादनमुखी अर्थतन्त्रको यात्रा सहज बनाउने दावी गरिएको छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले शिक्षालाई प्राथमिकतामा राख्दै आत्मनिर्भर र राष्ट्र निर्माण गर्ने प्रतिबद्धता जनाउँदै आएको छ। सोही अनुसार क्याम्पस समायोजनको प्रक्रिया पनि तत्काल अगाडि बढाउन ध्यानाकर्षण पत्र मार्फत आग्रह गरिएको छ।